नमस्ते, स्वागत छ तपाईँलाई हाम्रो युट्युब च्यानल युएस ब्लग, यो उमंग सुवर्ण। अनि आज चाहिँ हाम्रो एउटा चर्चको भाइको ससुराली जाँदै गरेको यो फोटो परे सरी भिडियो। अनि यो भिडियो हेरेर I hope तपाईँले इन्जोय गर्नुहुन्छ भन्ने छ। यसो त्यहाँ हाट बजारहरूलाई लिएर अनि बुहारीको गाउँ यसो हामी घुम्नेछौँ, देखाउनेछु है। अनि अहिले चाहिँ हामी सिलगढी जाँदैछौँ। सो बाटोको चाहिँ म गर्दिनँ, सिधै त्यहाँ पुगेर अब इन्ट्रोडक्सन गरिसकेपछि अब सिधै त्यहाँ पुगेर भिडियो बनाउनेछु। ल त ल, सो हेरेर तपाईँहरूले आफ्नो प्रतिक्रिया दिन सक्नुहुन्छ कमेन्टमा। च्यानल फर्स्ट टाइम हुन्छ भने चाहिँ लाइक सब्सक्राइब गरिदिनुहोस् होला, सेयर गरिदिनुहोस् होला। अघिबाटै हुनुहुन्छ भने चाहिँ अब कमेन्ट्स मिठो हानिदिनुहोस् होला। हुन्छ, सो हेरेर इन्जोय गर्नुहोस् होला त यो भिडियो।
3 hours later.
फेरि आफ्टर डेज ब्याक हामी युट्युब च्यानल यो सानो भिडियो बनाइरहेको छु है त। अहिले चाहिँ म सालुगढा विकास नगर भन्ने ठाउँमा छु। अनि मेरो पछाडि चाहिँ यस्तो छ, यहाँदेखि उता सबै फाप्री भन्ने ठाउँहरू पर्दो रहेछ हो। अनि म हाम्रो यहाँ भाइको घरमा आएको छौँ, हाम्रो चर्चको भाइको ससुरालीमा आएको छौँ। अनि यहाँ हाम्रो अगाडि मेरो साथी भाइको बाबाहरू जाँदैछ। ए बिएसएफ क्वार्टर के केहरू अरे हो। अन्त यहाँतिर यस्तो चाहिँ मधेस यस्तो है, किन्नु पाउँदैन रे यहाँ जग्गा जमिनहरू, नो पर्चेस नो डिल्स अरे के यहाँ चाहिँ। सो यहाँ रहेछ हार्दिक श्रद्धा सुमन स्ट्याचु रहेछ। कोरेबाट कप्तान रामसिंह ठकुरीको रहेछ यहाँ स्ट्याचु मूर्ति हो। के गाउँ भन्छ बाबालाई, यो ठाउँलाई के भन्छ? विकास नगरै हो है। यो चाहिँ हाम्रो सम्धि साहबहरू, दुईजना सम्धि साहबहरू। ए घरहरू मजा मजाको घरहरू है, प्लेन्समा मजा मजाको घरहरू। यहाँ त ग्राउन्डै रहेछ पुरै सलिड। सालुगढा। ए शेर्पा श्री गौतम देव महाशय, गौतम देव महाशय पो लेख्छ त, गौतम देव पनि लेखिरहेछ त्यहाँ त। ए उद्घाटन चाहिँ उहाँको स्कुल रहेछ नि त यो चाहिँ, बुद्धिमाया एन ए प्राथमिक पाठशाला रहेछ, बुद्धिमाया प्राथमिक पाठशाला। शेर्पाले चाहिँ यो चाहिँ डोनेट गरिदिएको रहेछ नि त। ए प्राइमेरी स्कुल, प्राइमेरी स्कुलमा स्टुडेन्ट यो खालको रहेछ। यता चाहिँ हाम्रोतिर त अब 5 जना 10 जना हुन्छ ज्यादा से ज्यादा। ए हामी अब आइपुग्नु आँट्यौँ,
अघि हामी यहाँबाट ढुङ्गा लगाइकन छिरेको।
पुरा ढुङ्गा लगाइन छिरेको अघि हामी। अहिले यताबाट त नि आउने त अन्त होइन,
आउँदा त उयो सिधै
ए हो र यताबाट गएको नि त हामी अघि हो।
हजुर। यता अर्को बाटोमा आउनु अघि छिरेको
अब हामी कहाँ जाँदैछौँ अहिले? हामी अहिले कहाँ जाँदैछौँ? ए बजार, हाट बजार। ल
के हाट भन्छ यो बजार? बजारै।
सालुगढा हाट बजार। यहाँ हाम्रो बेङ्गोली अङ्कलको चाहिँ कता होला, हाम्रो पिके बडाहरूको चाहिँ सालुगढा कुन चाहिँ ठाउँ होला? हामी त यो विकास नगर भन्दो रहेछ। ठुलो भाइ अङ्कलको उयसमा सम्धिमा यो यहाँ रहेछ। यो चाहिँ यहाँ एउटा अपार्टमेन्ट रहेछ है, लोटस मेरिगोल्ड अपार्टमेन्ट रहेछ यहाँ चाहिँ हो। अन्त यहाँ नालीको कामहरू हुँदैछ, डब्बुको काम। हामी जाँदै गरेको हाट अरे हो, हेरौँ है। यो हो नि त नाली बनाइ चाहिँ, हेर त हो, कडा छ त मजबुत है हाट। ए कोपीहरू हेर त, कोपीहरू ल ल छ त, फुलकोपीहरू त लह लह छ त। बट
सस्तो छ भने बोक्नु आउँछ।
यहीँबाट आएको कि हामी?
यता हाम्रो
ए अघि हामी यताबाट आएको। ए यहाँ चाहिँ मन्डी लाग्दो रहेछ नि त सब्जी। ल यो त सब्जी त लग्यो भने त ऊ कोपीहरू कसरी छ नि? अहिले सोध्दै जाउँ न, सोध्दा आऊँ न, ऊ परबाट सोध्दा आऊँ न अहिले।
अब यताबाट जानुपर्ने घर है, यता त हो घर त।
ए ल जाउँ जाउँ जाउँ। कता छ के गर्ने ल नि?
50 अरे हौ, 50। नानी घरलाई
झोला उता झोला त नहीं, हाम्रो त दुकान त नहीं है। 50 रुपियाँ किलो अरे, माथि कसरी छ? 80।
त्यसो होला 60।
कोपी 50 रुपियाँ किलो अरे।
नजाने जाउँ।
चाचाजी लसुन के छ? ए
20 टका।
20 टाका।
ये कितने का है? 10 को रहेछ। लैजाउँ न।
म लान्न हौ, मैले त लगेँ।
अङ्कल आयो। 10 अदुवा लसुन 10 10 10 10 लाने कति
लानु 20 रुपियाँको दुईवटा हौ पोका।
लसुन अलिक खानु त तल है।
लसुन ठिकै छ त हौ। अन्त यो 10 रुपियाँको अरे, यो 10 रुपियाँको अरे होइन चाचाजी?
लानु न, 10 10 को बोकौँ। कितना पीछे आ गया?
लु लु बोक बोक, मेरो त छ, मेरो छ, लानु तपाईँले। लु
डालिए ना दो लसुन डालिए 10 का।
10 रुपियाँको अलि अरे,
10 का बनाएको छ त 10 का लसुन, 10 का अदरक भी डालिए।
3 जग्गा हाली माग्नु पऱ्यो है साँच्ची नै।
तिमीलाई
तिन जग्गा डालिदिएँ। म माथि हाम्रो आमाहरूलाई भए पनि दिइहाल्नु पऱ्यो एउटा चाहिँ। 20 रुपियाँ त रहेछ, 20 रुपियाँमा कहाँ यति त 20 टाका, 20 टाकामा कहाँ मिल्छ त यो त।
लगिरहेको
3 जग्गा डालिदिएँ चाचाजी। ए हेर्नुहोस् है, यस्तो सस्तो छ यहाँ। यहाँ 10 रुपियाँको यति पाउँछ माथि।
कहाँ पाउँछ?
40 कोपी भी 40, कोपी 40 यहाँ छानी छानी रहेछ कोपीको दाम। टमाटर 40, सानो सानो 40। 1 किलो डाल दीजिए तो वो भी कोपी टमाटर भी।
टमाटर डालिए।
हाँ 1 किलो। पर्ख
यहाँबाट दियो अहिले मिलाउनु। यहाँबाट अङ्कललाई मैले कति दिनु भयो? 10 रुपियाँ दिनु।
पर्ख ल।
टमाटर 1 किलो।
जी करेला के छ यो करेला?
20 रुपियाँ पावा।
हाँ
20 रुपियाँ पावा।
20 रुपियाँ पावा अरे।
10 रुपियाँ आउँदैछ तपाईँलाई। हो
मेरो कति भयो? 100 रुपियाँ टक्कै हुने रहेछ मेरो होइन। ऊ 1 किलो 1 किलो लग्यो, 20 रुपियाँको एक पावा लग्यो भने ठिक्कै हुने रहेछ करेला। यो डालिदियो त एक पावा करेला। त्यो त के हो, लोकल करेला हो कि के करेला, कहाँको करेला है यो?
लोकल है,
लोकल है, लोकल।
1 किलो वो करेला वो डाल दीजिए तो 100 टका हो जाएगा ना। वही है दोस्त।
20 रुपया पावा तो
हाँ 20 टका
बेसी हो गया।
हो जाएगा, दे दीजिए उतना तो। 1 से क्या करेंगे?
हो गया। दुटो देंगे।
थोड़ा थोड़ा दीजिए ना, थोड़ा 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 थोड़ा।
सब आलु 30, तिनवटा आलु 30 30, 20 रुपियाँ। 20 रुपियाँहरू उतापट्टिको, उयो उतापट्टिको होल्यान्ड आलु,
1 केजी डालिए त वो।
होल्यान्ड आलु, होल्यान्ड आलु यो वाला ना होल्यान्ड आलु नि त, होल्यान्ड आलु बोलते ना यसको, यसलाई के आलु भन्छौ? वर्तमान आलु। होल्यान्ड आलु किसको बोलता है?
बोले लालू बोलते हैं, लाल वाला। ये कितना है?
ओ
ये वो 20।
हाट घुम्दैछ है हाट। यता तपाईँले केही नलानु भने बाबा लगेको हुने नि अन्त।
होइन
30 रुपियाँ रे प्याज 30।
कम नै हो।
कम न कम नै हो क्या भन्दैछ, प्याज दाम घटाउँदैछ। ऊ यहाँ कोपी रहेछ, सुकुटी रहेछ हौ यहाँ। हो माछाहरू ड्राई ड्राई रहेछ हौ यहाँ। हो पालक रहेछ। राई छ, राई दादा, राई दादा, ए राई 50 रुपियाँ अरे, 50 रुपियाँ। होइन होइन होस् 50 रुपियाँ। अँ हो त हो त
जाडो हुन थाल्छ कि अहिले पानी आइदिनु पर्छ नि, भागेर जानुहुन्छ।
हजुर। गाजर टमाटर बिट गाजरहरू रहेछ यहाँ चाहिँ। त्यो त घरमा लगेको छ। यहाँ पान सुपारीहरू रहेछ। ए गुटखा यस्तो रहेछ है सालुगडा। कसरी हो यो आइफोनहरू? के छ यो सेब? 110।
हावा कसो
सस्तो यो खालको राम्रो हुँदैन हौ स्याउ त।
लाने नि बहिनी उसको छोरा हो।
यो खालको अलिक न न भैया 100 रुपियाँ किलो दियो भन्दा आइफल माथि 200 रुपियाँ ठिकै हो। 100 रुपियाँ त बट सुन्तला हो यो 100 रुपियाँ रे। इस्कुस सोधौँ ल। इस्कुस के छ ये? सेतो 40 अरे हो, 30 रुपियाँ अरे। त्यो त बाबा आमालाई लगिदिनु सक्यो।
के
यो बेत गिराक यो आमाले खान्छ। यो एक पाउ
यो त माथि सस्तो हो नि,
हो र।
माथिको जिनिस माथि सस्तै हुन्छ, यहाँ त कतिवटा क्यारिङ हुन्छ।
त्यही त होइन। यो चाहिँ अरू चाहिँ म यहाँनिर सस्तो पर्छ कि, यो त माथिबाट आउँछ नि त यहाँनिर।
ठिकै छ, ठिकै छ। जाउँ यहाँ रहेछ है आरु छ हेर न, आरु छ हेर न यहाँ।
यो तिम्रो 10 रुपियाँको यति दिन्छ माथि।
त्यो हेर्नु कसोबाट
मेवा खानुहुने तपाईँ?
खान्न
खानुहुन्थ्यो? होइन, खानुहोस् खानुहोस्।
नखाना
ल
यो कति हो यो पल?
पपिता,
आम 250 भन्दैछ त, उहाँ त 100 कि कति भन्दैछ त।
50 नै हो क्या पपिता?
100 भन्दै थियो यहाँ। बाल्टीमा लानु त सामान टाङ्नु अङ्कल, बाल्टी
लुगाहरू रहेछ त्यस्तो सौदाहरू सब्जीहरू सक्यो। अब यता चाहिँ लुगाहरू रहेछ नि त, फेरि उपर मसलाहरू रहेछ, कार्पेटहरू रहेछ यतै। ए यहाँ चाहिँ यस्तो रहेछ।
बजार आइसकेको छैन, यो टाइममै बजार लाग्छ।
हजुर, ए यहाँ डल्लै लाग्छ है।
बजार आइसकेको छैन। 12 11 बजीसम्म हुन्छ, राति 11 बजीसम्म।
ए सालुगढा विकास नगरको हाट बजार पऱ्यो है। सोमबार लाग्ने हाट, सोमबार लाग्ने हाट बजार विकास नगर अरे। के हेर्नु थाल्यो हौ बाजेहरूले?
200।
यो पुरै ड्याममै लाग्छ अरे नि यहाँ त हाट।
अहिले अब आइपुगेको छैन होला।
आइपुगेकै छैन रहेछ।
होइन 11 बजीसम्म लाग्छ के अहिले किन आउँछ?
11 बजीसम्म है बेलुका।
मासु दोकान आएको छैन, खसीको दोकान आएकै छैन।
ए त्यता चाहिँ माछा मासुको।
हजुर, खसीको दोकान मासुको दोकान आएकै छैन। सानो रहेछ। के जाति? के जाति? बोल्चोरो।
यहाँ चाहिँ यिनीहरू रहेछ है। के चाहिएको छ? आरी खालके चाहिँ मलाई पनि चाहिएको थियो, छुरी यस्तो आरी खालके। यो त के गर्नु यत्रो ठुलो छ है। नेलकट सङ्ला लानु लानु यहाँ छ रहेछ है। सबै चाहिँ किसानको रहेछ यहाँ चाहिँ चाहिने सबै। ए यहाँ रहेछ है, यो चाहिँ यता विकासनगर हाट, यो भित्र चाहिँ त्यो छ। ल है हामी चाहिँ हाट बजार सुन्दैछ है सालुगढाको। ल नहीं होगा भैया ये 100 रुपये में? हाँ दे दो यार। हाँ
दिन्छ।
नहीं होगा ना? जा 100 रुपियाँमा मागेको त दिएन नि हौ यो बजियाले 180 पऱ्यो। म फेरि ठ्याक्कै बनेको त जाउँ।
हेर त बा, हेर्दा अलि राम्रो देखिरहेको थियो,
हाँ खै ल्याउनु एउटा बोकिदिन्छु म।
हेर खानु चाहिँ हुन्छ।
लुपाट यसो दिएन नि, गयौँ है हामी यताबाट। ल होइन त्यहाँ त सबै काम लाग्ने छ नि, त्यो ढाड कनाउने काम लाग्ने रहेछ यहीँ। त्यो त 20 रुपियाँहरू होला हौ, 50 रुपियाँहरू। ए म त एकछिन यता पो घुमिदियो भन्दै थिएँ। मसला म जिरा किनिहाल्छु नि, बस्दै गर्नु न यहीँ नभए।
ल ल ल
ल जिरा ल्याइहाल्छु नि म। यो
एकछिन बस्नु न यहाँ, छिटो किनेर है बा।
ल ल
ल छिटो किने, त्यो जुस निकाल्ने रहेछ।
जुसर ल म जिरा ल्याइकन यहाँ चाहिँ अचारहरू रहेछ है। अमिलो टर्च यहाँ चाहिँ यिनीहरू रहेछ है हो। एकछिन म चाहिँ मसला यहाँ कानमा लाउनेहरू, भुजाहरू 80 रुपियाँहरू त माथि छ। त्यो मेवा 50 रुपियाँ दिएको भए चाहिँ म लान्थेँ हो। सबै 40 रुपियाँ खालि, सबै 40 रुपियाँ, सबै 40। यहाँ चाहिँ पान दोकान रहेछ हो।
भैया जिरा के चाहिँ दादा जिरा आप फरेनर्सहरू खाना खाँदो रहेछ त्यहाँ। ल लाग्यो ल, let's go. लगेन है केही सब्जी लग्यो त्यति हो। पान मटरहरू रहेछ दालहरू भर्खर त लागेको रहेछ हो। मुढीहरू हेरेँ चट्टी पनि 100 रुपियाँको सामान हेरिहाल्नुहोस् यहीँ, 100 रुपियाँको सामान है यति। 40 रुपियाँ किलो टमाटर, 40 रुपियाँ किलो हो। प्याज 25 रुपियाँ अरे, प्याज चाहिँ मेरो होइन, माथि 30 रुपियाँ थियो। यहाँ छ करेला भएको चाहिँ मेरो हो। अन्त बहिनीहरू बसिरहेको रहेछ हो। ए यहाँ 100 रुपियाँको सामान मेरो उयो हो, 100 रुपियाँको अङ्कलले बोकिरहेको छ नि 100 रुपियाँको करेला, 20 रुपियाँको। यहाँ 60 रुपियाँको लसुन अदुवा छ 3 पोका 10 रुपियाँ कहाँ पाउँछ त माथि त हो। सही गाडीमा ल्याउनुपर्छ अब। यहीँनिर चाहिँ हाट लाग्दो रहेछ है, दुईवटा पो हाट लाग्छ भन्छ त अन्त भाइ, एउटा पल्लोपट्टि। ए यी बेहुला चाहिँ यता हो, आज उसकै बेहुली ल्याउन आएको होइन, बेहुली ल्याउन आएको होइन हामी आज हो भन्देऊ न, हो कि होइन भन त, हो कि होइन भन न।
हो नि हौ,
हाँस्दैछ
अझै केटाको बिहामा पनि आइभयो।
नानीसँगै आज जाँदैछ घर, नानी र बेहुली ल्याउन आएको नि त आज हो। सो यो भित्र चाहिँ गाउँ रहेछ नि त हो भाइको। ए भाइको गाउँ
यहाँबाट आएको भए त म चिन्थेँ नि।
यहाँ हेर न, यहाँ बाबासँग फेरि आइसले बाबासँग हेर न फेरि आमामामा हाम्रो खुसीको बुइ हात्तीको यो बिग्रेछ ए हात्ती।
होइन गाउँ त चिनेर है।
यो चाहिँ के गाउँ अरे भाइ?
विकासनगर।
तपाईँको चाहिँ ससुराली पऱ्यो यो है? तपाईँको चाहिँ ससुराली पऱ्यो। आज केही छैन लजाएर फेरि हो, आज बेहुली ल्याउनु आएको बुहारीलाई चाहिँ भाइको आइपुग्यो ससुराली हो।
हामी त हप्तामा ल्याउनुपर्छ सब्जी खाने भनेको, हप्तामा है। यहाँ त आज खानु आज दिनुभयो हो।
यहाँ चाहिँ हामी चाहिँ अघि निस्केको नि त बाहिर कि गाउँको उताबाट घुमेर गएर यताबाट घुमिकन आएको। यो चाहिँ हाम्रो बुहारीको। आइपुग्यो है हामी। अब चाहिँ हामी बुहारीको घर आइपुग्यो। ए बुहारीको घरमा चाहिँ हाम्रै टक्कै यहाँ चाहिँ यस्तो रहेछ नि त यो। ए दुईवटा माउ रहेछ, यसको दुईवटा माउको बच्चाहरू अरे अञ्जली बुहारीको। म त भिडियो पो गरिदिएँ है, अब मैले त भिडियो पो गरिदिएँ, भिडियो पो गरिदिएँ, मैले त भिडियो पो गरिदिएँ है।
यता त फेरि युट्युब च्यानल पनि छ नि त, यहाँ त फेरि आइहाल्छ, भोलि आइहाल्छ फेरि यता च्यानलमा आइहाल्छ नि।
हाम्रो बेहुली चाहिँ यता छ है। ल इ बेहुली रेडी भयो। बाबा उहीँ हुनुहुन्छ, बाहिर जानुभएको छ। ल बुहारीलाई। ओह ओह अञ्जली बुहारी नानी हो, बेहुला बेहुली, त्यताभित्र आमा छ, दुईजना बेहुला बेहुली हो। हाम्रो आमा जस्तै छ हेर्नुहोस् ल यहाँ आमा, आमा यता हेरिदिनुहोस् त। ए यो हाम्रो आमा जस्तै छ, हाम्रो आमा सेम हुनुहुन्छ उहाँ चाहिँ, आमा चाहिँ यता बाबा। ए औ कहाँ गएको हौ
कालो भयो।
त?
प्रार्थना गर्नुपर्छ ल है,
अँ गरौँ न त अन्त।
होइन प्रार्थना गरिराखेको।
ल राम्रो सल्लाह। ल हामी सानो प्रार्थना गरेर, सानो प्रार्थना गर्छ नि बाबा, ल यहाँ गरिराखिन्छ, जान्छु ल भाइ। आमा सम्झे सम्झिने जाऊ जाऊ बेग बोक भाइ, बोक बेग बोक, दिइहाल्नु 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 दिइहाल्नु। ऊ बोक त बाबालाई बोक्नु नलागो, तिमीले बोक एउटा। ल जाऊ जाऊ, एउटा एउटा हामी बोकिदिन्छौँ, एउटा हामी बोकिदिन्छौँ, एउटा दिनुहोस् न, तपाईँ नानी बोकिदिनुहोस्, दिनुहोस् दिनुहोस्, तपाईँ नानी बोकिदिनुहोस् न। यहाँ छ बाटे जमिन आमा जान्छौँ, ल बस्नुहोस् है, ल बस्नुहोस् है आमा गयौँ ल।
हुन्छ है, आउनुहोस् न भोलि पर्सि यसो दार्जिलिङ आउनु भयो भने ल।
तपाईँहरूको ल ल फ्यामिली रियुनियन त्यो गाडीमा अब घर जाने हो। बिचरा आमा र बुहारी रहेछ, जेठी बुहारी आमाको। यहाँ चाहिँ जेठा छोरा, आमाको जेठा छोरा हुनुहुन्छ। यहाँ चाहिँ आमाको बुहारी दिदी। तपाईँहरू त भिडियो बनाइदिएको छु मैले, भिडियो बनाइदिएको छु। गाडीमा जाने ल। यो गाउँ रहेछ नि त, यो मन्दिर रहेछ हो, टक्कै भित्र आउने। भाइ तिमी अब बिचमा ल, बाबा तिम्रो छेउमा बस्छ ल, बाबा तिम्रो छेउमा बस्छ।
यो अङ्कल तपाईँ गयो होइन हामीलाई
ए परिवार हो, ठिकै छ।
बाबा
गोली रहेछ यो बाटो यहाँ।
देखेँ
ल हामी चाहिँ लाग्यौँ।
बाटो चिनाउनुहोस् है हामीलाई कता हो है ल।
अहिलेको बाटो जानु हुने कि यो बाटो?
अघिको बाटो हो, अघिको बाटो हो कि, तर हाट निस्किनु हुँदैन रहेछ नि त, बुझेनौ?
अघिको बाटो भन्दा यो त हो,
हाटले डिस्टर्ब रहेछ नि त।
यताबाट जाउँ, यताबाट।
कताबाट यता
होइन जानु त अघिको बाटो जानुपर्छ कि, तर हाट चाहिँ कताबाट जानु भनेर नि।
सिधै सिक्किम जाने बाटोहरू हो।
त्यताबाट होला नि।
काकाले गाडी रोकेन।
छिटो आइपुग्छ त है।
यहाँ रहेछ नि त खासमा चाहिँ भेगा सर्कलबाट अलिक यता आउनु पर्ने रहेछ, त्यहाँदेखि यता पस्नु पर्ने रहेछ।
यो हो नि त खास चाहिँ
अघि तिमीले हामीलाई छिटो टर्न गर्नु लगाएको छ यता लेफ्ट है भनेपछि
त्यो भयो नि त, हामी होइन म्यापको भरमा आयौँ नि त फेरि अघि,
म्याप भयो नि त।
अहिले।
तर अब नेक्स्ट टाइमदेखि थाहा पायौँ।
ए यहाँ ऊ उयसहरू त यहीँ त रहेछ, के अरे मोनस्ट्रीहरू।
कहिले आइपुग्ने घुम्नु पर्दैन नि,
मोनेस्ट्री यहाँ रहेछ सालुगढा, किनभने पहिला
मोनस्ट्रीबाट सिधै त टर्न गर्नु भइहाल्दो रहेछ हौ। यताबाट पनि पुग्छ भनेपछि
पुग्छ यही।
यहाँबाट पनि पुग्ने रहेछ, इन्फिनिटीबाट पनि हो।
फर्क्यौँ
ए बुहारीको घरबाट, ए हाम्रो भाइ बुहारीको घरबाट हामी फर्किँदैछौँ है आज। ल ए हाम्रो अञ्जली बुहारी नितेश भाइको ससुराली चाहिँ भेगा सर्कलबाट चाहिँ अझै उता जानु पर्दो रहेछ नि त हो। यो चाहिँ भेगा सर्कल भयो।
भेगा सर्कलबाट नजिकै हो है।
ए ए
भेगा सर्कलबाट लगभग 5 kilometer, 5 minute, 5 minute only.
ए भेगा त यहाँ रहेछ, त्यहाँबाट चाहिँ त्यहीँ रहेछ हौ बुहारीको। यो एरिसा टिभीएस यहाँ रहेछ हो। सफारी चाहिँ साँच्चै नै नजिक रहेछ है, बेङ्गल सफारीहरू है बुहारी, त्यहाँबाट
सफारी त त्यहाँबाट गयो भने झन्डै तपाईँको 15-20 मिनट पुग्छ भयो है त्यस्तो गाडीमा त, यो गाडीमा त।
त्यस्तो रहेछ नि त कुरा चाहिँ खासमा चाहिँ। ल एनिवेज अब चाहिँ हामी लाग्यो है साथीहरू।
अघि हेर्दा योहरू देखेन नि त।
यसरी निस्किसकेपछि हामी दार्जिलिङ मोड आइपुग्यौँ। यसरी जाम थियो बाटोमा, दार्जिलिङ मोड आउनु आँट्दाखेरि फ्लाइओभर बनाएको कारणले गर्दाखेरि एकदम त्यहाँ ट्राफिक जाम। सो यसरी हामी अड्किँदै अड्किँदै बिस्तारै अघि बढ्यौँ है। सिलगढी मधेसको नजर यस्तै छ। यसरी हामी भाइ बुहारीको घरबाट आयौँ है आफ्नो घरतर्फ पहाडको रास्तामा। टक्कै दार्जिलिङमा लागेपछि दागापुरमा एकछिन साथीले रोक्यो, गाडी एकछिन चेक गर्नु पऱ्यो, ब्रेक प्याडहरू चेन्ज गर्नु पऱ्यो यहाँ भनेर गाडी बजारमा यहाँ राख्यो। म चाहिँ भित्र गाडीहरू त्यहाँ राखेको रहेछ, यसो भिडियो गर्दै त्यहाँ गाडी। यहाँ चाहिँ हाम्रो गाउँकोहरू पनि आइरहेछन्,
हामी अहिले चाहिँ यहीँ बसिरहेको छौँ, गाडी बनाउँदैछ अलिकति, के प्लेट पो बनाएकोले ब्रेक प्याड बनाउँदैछ हो चेन्ज। ओ दाजुको दोकानमा अघि हामी यहाँ देखायौँ नि। के अरे दाजु दोकानको नाम?
गड्डी बजार।
गड्डी बजार। कुन कुन सालको छ यहाँ गाडी तपाईँको?
मेरो छ तपाईँको 14को सुमो गोल्ड छ, 15को छ, 17को छ, 19को छ।
सबै गोल्ड खाली छ, सुमो गोल्ड खाली।
हजुर, सुमो गोल्ड।
कम्तीमा कति प्राइस? कम्तीदेखि कतिदेखि सुरु छ? कतिदेखि?
5.5देखि सुरु छ, 7.5सम्म।
5.5देखि 7.5सम्म। त्यो यो उयो त यहाँ गाडी त उयो त होइन, एक्सिडेन्ट गाडीहरू त होइन यो।
के होइन, एकदम फ्रेस गाडी हो, सब बाहिरबाट लिएको।
लु सुमो गाडीहरू छ यहाँ, झारखण्ड जस्तै नम्बर छ, त्यो सबै चेन्ज भइहाल्छ,
मेरो झारखण्डबाट आउँछ, झारखण्ड बम्बईबाट आउँछ मेरो।
नम्बर चेन्ज भइहाल्छ, केही दुविधा छैन।
सब चेन्ज गरेर दिन्छु,
आरटीहरू कति त्यो चेन्ज भइहाल्छ त्यसो सबै है?
सबै चेन्ज हुन्छ। र 3 डिस्ट्रिक्टको पर्मिट।
ए तिन डिस्ट्रिक्टको पर्मिट यहाँ हेर्नुहोस् ल म।
हजुर, बेङ्गल नम्बर 3 डिस्ट्रिक्टको पर्मिट गरिहरू दिन्छु।
ए नयाँ गाडी म देखाउँदैछु है तपाईँलाई। एउटा यो रहेछ डब्लुबी, यो सिलगढी नम्बरमा रहेछ 73।
73।
कुन चाहिँ मोडलको, कुन चाहिँ सक्नु भयो?
यो 19को हो तपाईँको, CR4 हो यो।
CR4 अरे।
बाद बाँकी सबै DI हो। यो 15को हो, यो अगाडिको 17को हो।
यो 15को। प्राइस चाहिँ 4.5देखिको 7.5सम्म छ।
5.5देखि 7.5सम्म।
5.5देखिको 5.5को चाहिँ कुन चाहिँ गाडी हो यहाँ?
14को यो बिचको।
ए उयो सेतो।
हजुर,
7.5को चाहिँ
7.5को यो अगाडिको 17को।
ए यो हो। ए 7.5को चाहिँ यो अरे। बाँकी सबै
बाँकी तपाईँको त्यही 6, 6.30, 6.40।
खै हेरौँ है, फर सेल रहेछ है। यो नम्बरमा कल गर्दाखेरि पनि हुन्छ तपाईँहरूले।
हजुर,
ल यो गाडी मन पराउनु भयो भने चाहिँ यो नम्बरहरू पनि चेन्ज हुन्छ अरे, झारखण्डमा रहेछ यो गाडी हो। एनएसआइडिसिएलको त्यसो यतै। ए ए सुमो गाडीहरू है, ल त्यस्तो पनि पो रहेछ है। मैले त यो भिडियो पनि पो बनाइदिएँ। ल सुमो गोल्ड यहाँ पनि रहेछ है। आम्मामा टसाएर जिरो बनाएर। यो चाहिँ अलिकति अझै नयाँ कन्डिसन राम्रो छ नि यो सुमो गोल्ड। ए ल हिल्सको लागि चाहिँ राम्रो रहेछ है गाडी। कहाँ जानु भएको, कहाँ कहाँ गएको? यसको सिटहरू पनि खै भित्र हेरौँ। यो चाहिँ अब बनाउँदैछ त्यही हो।
सबै तपाईँको रनिङ कार्डहरू सब गरेर दिन्छ। यसको सिट फिटको टाकको के गर्नुपर्छ यो सबै यसरी रेडी गरेर दिन्छ।
ए मेन्टेन गरिकन सबै ओके है।
अप टु डेट, यसरी अप टु डेट गरेर
ए यसरी दिँदो रहेछ, यो सबै रेडी भएछ है।
यो अप टु डेट गरेर रेडी गरेर राखेको।
ए खोली खानु रहेछ नि त हो। ए यस्तो रहेछ है।
एकदम गर्दैछु, अप टु डेट गरेर राखेको छु। यो चाहिँ हो केरियर भयो, सिट कभरहरू सिटहरू।
यो त नयाँ नयाँ छ त गाडी त अन्त हो। हो गाडी त नयाँ है, नयाँ रहेछ है गाडी त। 5:30। ल अब चाहिँ जाँदैछ है।
अर्को गर्दा त मेरी पनि क्याब हो नि त।
कति बजेको?
यो मेरी पुङमा जान्छ नि, त्यति हालिदिनुहोस् न ल।
7 बज्यो। 7।
पाउँदैन।
लु यो हाल्दैछ मेरीबुङ क्याब लिएको हाल्दैछ हो। 7 नै बजे आज दागापुरमै। ए गाडी बजार। ल अब चाहिँ जाने हो यो टालेर। ल यो मेरीबुङ बजार चाहिँ भोलि पर्सि हेर्नु। फाइनली भयो है। अब चाहिँ जाउँ है अङ्कल। 7 बजिसक्यो है, जाउँ लु। जाउँ।
Later.
ल है साथीहरू, हामी चाहिँ अहिले बेलुकाको समयमा पाक्छ 10:15 भएको छ। अहिले चाहिँ हामी उयसमा छौँ। अहिले 10:15मा भएको छ भने हाम्रो 8 माइलमा। ए खाऊ अब, खाऊ न अन्त यो मासु खान्छ भने।
सुप बिना खाने।
मोमो खाँदैछ यता, यता ऊ चिकनको राइस, यता चाहिँ हामी दुई भाइ चाहिँ यो है यसरी खाइँदैछ है। प्रभु धन्यवाद तपाईँलाई खान्छु, तपाईँको आशिष प्रभु धन्यवाद। दालभन्दा चाहिँ यही ठिक हुन्छ हौ है। ल फाइनली आजको डिनर चाहिँ 10 बजी हुँदैछ है। नखानु भन्छ खासमा त मेडिकलले त, अब नखाइ भएन। ल ल ल है सुरु गरौँ। ल ल है गयो है सुरु गरेर पनि अब।